हेलो नमस्ते, इन्भेस्टर च्यानलमा हजुरहरूलाई स्वागत छ। 21 सेप्टेम्बर 2025 को नेप्से अपडेट र मार्केट एनालाइस सँगसँगै सेक्टरहरूको एनालाइस लिएर हामी उपस्थित भइसकेको छौँ र समग्रमा हाम्रो मार्केटमा आजको इम्प्याक्ट कस्तो पर्यो र फ्युचरमा कस्तो खालको पोजिसन चाहिँ हामी लिन सकिन्छ र मार्केटको डाइरेक्सन कतातिर हुन्छ त्यसको बारेमा पनि विस्तृत जानकारी गर्नेछौँ। त्यो सँगसँगै हामीले अर्को एउटा इम्पोर्टेन्ट भनेको हिजोको भिडियोमा हामीले लगभग के एनालाइज गरेको थियौँ र आजमा चाहिँ त्यसमा चेन्जेसहरू के के आयो त्यो बारेमा पनि भन्नेछौँ। समग्रमा मार्केटमा जुन हाम्रो आन्दोलन जेनजी आन्दोलन पछाडि मार्केट पहिलो दिन खुल्दाखेरि म्यासिभ रूपमा सर्किट ब्रेकर लागेर मार्केटमा करेक्सन देखियो र 6%को ओभरअल नेप्सेमा गिरावट देखिएको थियो। त्यस पछाडि हामीले त्यो भिडियोमा भनेको थियौँ भर्खर भोलिदेखि चाहिँ हामीले बाइङ पोजिसन चाहिँ लिन सक्छौँ, तर भोलि पनि अलिकति करेक्सन चाहिँ आउन सक्छ भन्ने मेरो चाहिँ पर्सनल एक्सपिरियन्स थियो। मैले चाहिँ मार्केटमा आज अलिकति कम्प्लिटली चेन्ज मैले एक्सपेक्ट गरेको थिएन यत्रो लेभलको बढ्छ, मतलब बढ्न सक्ने सम्भावना चाहिँ देखिएको थियो, साइडवेज पोजिसन बस्छ भन्ने लागेको थियो, तर 111 अङ्कको वृद्धि भनेको चाहिँ मेरो एक्सपेक्टेसनमा चाहिँ थिएन। किनभने मार्केटमा कस्तो खालको स्ट्रक्चर बन्छ भने जस्तै मार्केटलाई लगभग स्मार्ट मनीले युज गरेर, किनभने भोल्युम बेगर लगभग 6%को गिरावट ल्याइसकेपछि तल एकुमुलेसन गरेर त्यस पछाडि मार्केटमा मोमेन्टम क्रिएट गर्छ भन्ने मेरो एक्सपेक्टेसन थियो। त्यो भएको भए चाहिँ मार्केटमा अझ पोजिटिभ फ्याक्टर हुन्थ्यो। यो एकैचोटि यत्रो धेरै बढ्दाखेरि चाहिँ किनभने अस्ति किन झऱ्यो र आज किन यस्तो परिवर्तन आयो, यत्रो धेरै वृद्धि देखियो भन्ने चाहिँ मार्केट बढ्दैन भन्ने चाहिँ मेरो एक्सपेक्टेसनमा थिएन। तर साइडवेज खेलेर बढेको भए चाहिँ अझै स्ट्रेन्थसहित मार्केट बढ्थ्यो, त्यो जुन तरिकाले झारेको थियो त्यसलाई भ्यालिडेट हुन्थ्यो भनेर भन्न सकिन्छ। तर अर्को एउटा एक्सपेक्टेसन चाहिँ हामीले के पनि राख्छौँ भने मार्केट त्यो दिन हल्का प्यानिक भएर मात्रै सेलिङ प्रेसर देखिएको थियो, मार्केटबाट मान्छेहरू एक्जिट आउट स्ट्राटेजी खोजिरहेको थिएनन्, तल्लो लेभलमा चाहिँ बाइङ अपर्च्युनिटी खेलिरहेको थियो र आज किताहरू पाउने बित्तिकै मजाले मार्केट बढ्यो भनेर त्यो पर्सपेक्टिभ पनि हुनसक्छ। मार्केटमा दुइटै पर्सपेक्टिभलाई एनालाइज गर्नुपर्ने हुन्छ र हामी टेक्निकल पर्सपेक्टिभको डिटेल रूपमा हामी नेप्सेको एनालाइज गर्दाखेरि गर्ने नै छौँ। तर अहिले जेनरल पर्सपेक्टिभबाट मार्केटलाई हेर्दाखेरि चाहिँ मार्केट आज लगभग 111, अस्ति 160 अङ्कले गिरावट आएको थियो भने आज 111 अङ्कले चाहिँ वृद्धि देखिएको छ। ल 4.44%को चाहिँ राइज देखिएको छ मार्केटमा। 9 अर्ब 17 करोडको भोल्युम आएको छ, भोल्युममा पनि राम्रै राइज देखिएको छ र मार्केट 2623.62मा क्लोज भएको छ र 224वटा कम्पनी बढेका छन् भने आज यत्रो बढ्दाखेरि पनि 28वटा कम्पनीमा करेक्सन देखिएको छ र करेक्सन आउने कम्पनीमा सबैभन्दा धेरै एसपिआइएल, एचइएल, आर राष्ट्रिय वाणिज्य, राष्ट्रिय बिमा, त्यसपछाडि साली अलिकति हाम्रो इन्सुरेन्स कम्पनी नन लाइफहरूको चाहिँ अलिकति करेक्सन देखिएको छ र सानिमा ब्याङ्कमा पनि राम्रै करेक्सन देखिएको छ, भोल्युम पनि राम्रै कारोबार भएको छ। हाम्रो सानिमा ब्याङ्कको डिभिडेन्ड क्यापेसिटीको एक्सपेक्टेसन चाहिँ एकदम राम्रो थियो, तर उसले जम्मा 7% cash dividend announce, 7 point something cash dividend announce गरेको भएर आज अलिकति करेक्सन देखिएको छ। यसमा किताको बेसिसमा हेऱ्यौँ भने हामीले एचआरएल र सानिमामै बढी देखिन्छ, त्यसपछाडि एसपिएलमा धेरै किता कारोबार भएको देखिन्छ। 124वटा कम्पनी बढ्दाखेरि आज सर्किट लेभलमा बढ्ने कम्पनी लगभग 10वटा त सर्किट लेभलमै बढेका छन् भने 9%भन्दा बढी बढ्ने कम्पनी भनेको 30वटा छ। लगभग 30वटा कम्पनीमा राम्रो वृद्धि देखिएको छ। आज 81 मार्केट ओपन भएदेखि फर्स्ट मिनटमा करेक्सन देखियो, त्यहाँदेखि एग्रेसिभ रूपमा मार्केटमा चाहिँ बाइङ पोजिसन देखियो। त्यसको एक दुईवटा फ्याक्टर चाहिँ के हुनसक्छ, जस्तै अस्ति हामीले भिडियो बनाउँदाखेरि चाहिँ मार्केट तल्लो लेभलमा साइडवेज खेलेर त्यस पछाडि बिस्तारै मोमेन्टम क्रिएट गर्न थाल्छ भन्ने हाम्रो एक्सपेक्टेसन थियो। त्यस पछाडि मार्केटमा कस्तो खालको परिवर्तन आयो जुनले चाहिँ आजको मार्केटलाई अपट्रेन्ड लान हेल्प गर्यो भन्दाखेरि चाहिँ दुई तिनवटा मोमेन्टमहरू, दुई तिनवटा न्युजहरू चाहिँ फ्याक्टरहरू चाहिँ कन्सिडर गर्न सकिन्छ। जस्तै पहिलो फ्याक्टरमा भनेको हाम्रो जुन लास्टको 15 मिनटको औसतबाट हाम्रो मार्केटको गणना गरिन्थ्यो त्यो चाहिँ आजदेखि मार्केटमा तत्काल लागू हुने गरी त्यो चाहिँ रिलिज भएको छ। त्यो भएको कारणले एउटा प्लस पोइन्ट चाहिँ त्यो हुन्छ त हुनसक्छ। त्यस पछाडि अर्को भनेको हाम्रो अर्थमन्त्रालयले चाहिँ लगभग 4जनाको सदस्यमा चाहिँ पुँजी क्यापिटल मार्केटलाई चाहिँ सुधार गर्नको लागि चाहिँ 4जनाको कमिटी तयार गरेको छ र त्यो कमिटीले काम सुरु गरिसकेको छ। त्यो फ्याक्टर पनि किनभने नयाँ अर्थमन्त्री आउने बित्तिकै भट्टाभट डिसिजन लिन थालेपछि लङ टर्ममा चाहिँ बेसिसमा डाउन the line 6 इयरमा चाहिँ 6 मन्थमा चाहिँ एकदम राम्रो हुनसक्छ। अहिले काम सुरुदेखि नै भट्टाभट हुन थालेको छ, त्यो फ्याक्टरले पनि कन्सिडर गर्न सक्छ।
र एक लेभलको प्यानिक क्रिएट भइसकेको थियो मार्केटमा, अलिकति देशमा अशान्ति हुने सक्ने सम्भावना पनि जीवितै थियो। त्यो फ्याक्टर पनि बिस्तारै सेलाउँदै गएको र बिस्तारै मार्केटहरू चाहिँ अब चुनावमयतिर, देश चाहिँ चुनावमयतिर जाँदै गरेको भएको कारणले चुनावमा पनि प्लस पोइन्ट हुन्छ र मार्केटमा फ्युचर 6 महिना पछाडिको चुनाव पछाडि नयाँ सरकार गठन भएपछि 5 वर्षको लागि हामीले स्टेबल गभर्मेन्ट पाउन सक्छौँ। त्यतिखेरसम्म चाहिँ राम्रो हुनसक्छ मार्केट भनेर हाम्रो त्यो फ्याक्टरले पनि पोजिटिभ भएको चाहिँ हुनसक्छ। त्यो तिनवटा फ्याक्टर भएको कारणले नै मार्केटमा र एक लेभलको करेक्सन आइसकेको थियो र मार्केटमा धेरैवटा स्टकहरू चाहिँ जुन चाहिँ अन्डर भ्यालु स्टक छ तिनीहरूमा चाहिँ एकदम बटम लेभलमा पाइरहेको थियो। त्यो फ्याक्टरले चाहिँ आज मार्केटमा छिट्टै नै मोमेन्टम क्रिएट हुन सकेको चाहिँ सम्भावना हुनसक्छ भनेर हामी एनालाइज गर्न सक्छौँ। र मेरो पर्सनल ओपिनियनमा चाहिँ यो 15 मिनटको जुन हटेको छ यसलाई चाहिँ दूरगामी नीतिबाट चाहिँ अलिकति हामी डाइभर्ट भयौँ कि हाम्रो मार्केट भनेको चाहिँ लगातार ग्रोथ हुँदै मार्केटलाई स्ट्रङ बनाउँदै अपट्रेन्ड जानु भनेको चाहिँ राम्रो पक्ष हो। सर्ट टर्म सोलुसन हामीले खोज्न थाल्यौँ भने चाहिँ त्यसमा अलिकति त्यसले चाहिँ दीर्घकालीन रूपमा चाहिँ फाइदा नगर्न सक्छ। सर्ट टर्मको बेसिसमा कसै कसैलाई फाइदा निकाल्न सक्छ। मलाई चाहिँ 15 मिनटको अवसर चाहिँ एकदम राम्रो लाग्यो। त्यो स्मल इन्भेस्टरको लागि चाहिँ त्यो एकदम उपयुक्त हो, किनभने बिग मनी प्लेयरले दिनभरि बेचेर लास्ट आवरमा 10 किताले माथि लगेर राखिदिन सक्छ र त्यो जसले चाहिँ टेक्निकल पर्सपेक्टिभ हेर्न जान्नुहुन्न उहाँहरू फस्न सक्ने सम्भावना चाहिँ बढी हुन्छ। त्यो खालके नीतिबाट लास्टको 15 मिनटलाई भयो भने एभरेजिङको हिसाबमा गर्दाखेरि त्यस्तो धेरै म्यानिपुलेसन चाहिँ हुन सक्दैन। हाम्रो मार्केटमा चाहिँ के देखिन्छ भने जति धेरै म्यानिपुलेसन भयो त्यति मार्केट बढ्न सक्छ र स्मार्ट मनीले चाहिँ जहिलेसम्म आफ्नो, जस्तै अहिले जुन यो फन्डा छ, स्मार्ट मनीले आफ्नो किताहरू नभिडाउन्जेलसम्म चाहिँ यो फन्डाहरूमा म्यानिपुलेसन गरेर पब्लिकलाई उठाएर पनि उनीहरूले गर्न सक्छन्। तर जस्तो 4/12 बेलामा चाहिँ के भन्ने थियो भने पब्लिकको लागि एकदम सपोर्टवाला नीति थियो भनेर जुन हल्ला फिजाइएको थियो, तर ठुलो प्लेयरलाई नै पछि फाइदा हुने र स्मल इन्भेस्टरहरू चाहिँ फस्न सक्ने चान्स हुन्थ्यो। तर यो औसत भनेको चाहिँ त्यो किसिमको नीति थिएन। औसतले चाहिँ अलिकति हाम्रोलाई प्रोटेक्सन दिन्थ्यो, जसले चाहिँ अलिकति मजाले टेक्निकल हेर्न जान्नुहुन्न उहाँहरूको लागि पनि प्रोटेक्सन थियो एभरेजिङ गरेको भनेर। र अब चाहिँ हामीले टेक्निकल पनि सिक्नुपर्ने जरुरी हुन्छ र इन्ट्राडे पर्सपेक्टिभबाट पनि कुन स्टकको प्याटर्न कस्तो चलेको छ दिनभरि र लास्ट आवरमा कस्तो खालको इफेक्ट देखाएको छ त्यसलाई चाहिँ हेर्न जरुरी छ। हामी आत्तिनुपर्ने कन्डिसन चाहिँ केही पनि छैन। यो खोलेर मार्केट सर्ट टर्मको लागि चाहिँ अप ट्रेन्ड जानलाई चाहिँ यसले हेल्प गर्न सक्छ। अब भोलिदेखि मोमेन्टम कस्तो हुनसक्छ त्यसको बारेमा हामी अहिले टेक्निकलमा डिटेल रूपमा एनालाइज गर्नेछौँ। समग्रमा हेर्दाखेरि चाहिँ त्यो फ्याक्टर देखिएको छ र आज धेरैवटा कम्पनी बढेका छन् भने हामीले कुरा गऱ्यौँ। किताको बेसिसमा हेऱ्यौँ भने चाहिँ केबिएल, एनआरआइसी, सिबम र युएनएसपिएल, युपी अप्पर हाइड्रो पावरमा पनि हाई हाई क्यापको हाइड्रो पावरहरूमा पोजिटिभ देखिँदाखेरि राम्रै अङ्कले बढेको छ। ओभरअल सेक्टरहरूको एनालाइज गर्दाखेरि आज सबै सेक्टरमा पोजिटिभ देखिँदाखेरि नन लाइफमा अलिकति 4%को गिरावट देखिएको छ र म्युचुअल फन्डमा करेक्सन देखिएको छ भने सबैभन्दा धेरै पर्सेन्टले बढेको भनेको हाम्रो ट्रेडिङ सेक्टर हो। बिबिसीले मोमेन्टम क्रिएट गरेर माथि अस्ति बिबिसीले झारेको थियो भने आज बिबिसीले नै माथि लान पनि हेल्प गरेको छ। त्यसबाट इन्भेस्टमेन्ट सेक्टर 7.68%ले बढेको छ भने हाइड्रो पावर सेक्टरमा पनि राम्रै बढेको छ। डेभलपमेन्ट ब्याङ्क सेक्टर पनि 6%को राइज देखिएको छ आज। र हाइड्रो पावर सेक्टरमा हामीले हेरिदियौँ भने अलिकति क्यापिटलाइजेसनको आधारमा धेरै भएकोले 92वटा कम्पनी बढेका छन् भने दुईवटा कम्पनीमा मात्रै करेक्सन देखिएको छ। र ब्याङ्किङ सेक्टर स्पेसली पोजिटिभ सम्हालिन कोसिस गरेको भएको कारणले दुईवटा हाम्रो एसपिएल र सानीमा चाहिँ करेक्सन देखिएको छ र 17वटा ब्याङ्कमा चाहिँ पोजिटिभ फ्याक्टर देखिएको छ र भोल्युम पनि बिस्तारै राइज देखिएको छ, राम्रै भोल्युम कारोबार भएको छ। ओभरअलमा हामीले लाइफ इन्सुरेन्समा पनि सुरुदेखि नै पोजिटिभ फ्याक्टर देखिएको थियो। टेक्निकल पर्सपेक्टिभबाट हामीले भोल्युम पर्सपेक्टिभबाट मार्केटलाई एनालाइज गर्दाखेरि आज वेटेजको आधारमा लगभग यो पर्सेन्टेज वृद्धि हिजोको बेसिसमा हेऱ्यौँ भने त धेरै नै बढेको छ, किनभने अस्ति कारोबारै भएको थिएन, त्यो भएर म्यासिभ पर्सेन्टको राइज देखिन्छ। यसलाई आज हामीले त्यति भ्यालिडेसनले हेर्दैनौँ। तर अहिले ओभरअल 100%मा कुन सेक्टरमा कति पर्सेन्टको पैसा चाहिँ गइरहेको छ त्यसलाई हेर्दाखेरि चाहिँ हाइड्रो पावर सेक्टर अहिले 30% लगभग 29.19%को छ भने त्यस पछाडि सेकेन्डमा अदर सेक्टर 16% र ब्याङ्किङ सेक्टर परेको छ र डेभलपमेन्ट ब्याङ्क सेक्टर परेको छ। सबभन्दा कम प्राय म्युचुअल फन्डै पर्ने गर्छ, त्यस पछाडि ट्रेडिङ सेक्टर परेको छ। ओभरअलमा राम्रै खालको कारोबार भएको छ र हाइड्रो पावर सेक्टरमा पनि राम्रै कारोबार देखिएको छ। टेक्निकल पर्सपेक्टिभबाट हामीले एनालाइज गर्दाखेरि यो जुन हाम्रो सपोर्ट जोन थियो 2580को लागि हिजो क्यान्डल स्टिकले ब्रेक गरेको थियो, लेभलको सपोर्ट जोन आएर रिटर्न ब्याक भएको हामी एक्सपेक्ट चाहिँ गर्न सक्छौँ। तर हामी कन्फिडेन्स बिल्ड हुनलाई मोमेन्टम नै मार्केटमा क्रिएट भइसक्यो भन्नलाई चाहिँ 2700को लेभललाई चाहिँ ब्रेक गर्न जरुरी हुन्छ। लगभग ब्रेकआउट जुन गरेको थियो 2670 80भन्दा माथि अथवा स्पेसल्ली 2700लाई ब्रेक गऱ्यो भने चाहिँ त्यस पछाडिको मोमेन्टम चाहिँ अलि राम्रो 3000सम्म जान सक्ने सम्भावना हुनसक्छ। त्यो खालको सिनेरियो देखिएन र हामीले भोलि र पर्सिको क्यान्डलस्टिक प्याटर्न चाहिँ हेर्न जरुरी छ। जुन यो ग्याप अप ग्याप डाउन भएको थियो ओपन हुँदाखेरि त्यसलाई माथि फुलफिल गरेर फेरि करेक्सन आउन सक्ने सम्भावना हुन्छ कि यो माथिको ट्रेन्ड लाइनलाई चाहिँ जुन यो सपोर्ट जोन थियो यसलाई ब्रेकआउट गरेर माथि जान्छ, त्यो हेर्न चाहिँ जरुरी हुन्छ मार्केटमा। र त्यति आत्तिनुपर्ने कन्डिसन चाहिँ कुनै पनि थिएन। करेक्सन आउँदाखेरि पनि हाम्रो डिप करेक्सनको एक्सपेक्टेसन चाहिँ थिएन। हामीले लगभग 2300बाट चाहिँ रिटर्न ब्याक हुन्छ भन्ने थियौँ, तर आजको रिटर्न ब्याकमा चाहिँ अलिकति हाम्रो एक्सपेक्ट गरेको भन्दा अलिकति फरक किसिमको चाहिँ प्याटर्न चाहिँ चलेको छ। किनभने हामीले एक्सपेक्ट गरेको थियौँ यत्रो करेक्सन स्मार्ट मनीले डाउन ट्रेन्ड करेक्सन गराइसकेपछि तल्लो लेभलमा अलिकति बिस्तारै एकुमुलेसन, एकदम सानो क्यान्डल नभए पनि आजको भन्दा अलिकति सानो क्यान्डल लगभग 50-40 अङ्कको वृद्धि, त्यस पछाडि 50-40 अङ्कको वृद्धिमा भोल्युम चाहिँ ग्यादर गरेर अप ट्रेन्ड जान सक्ने सम्भावना चाहिँ हामीले एक्सपेक्ट गरेको थियौँ। तर त्यो खालको सिनेरियो देखिएन, एकदम रिभर्सल सङ्केत देखायो र यो पनि पोजिटिभ हुनसक्छ। कन्टिन्यू यसलाई ब्रेक गरेर माथि गयो भने चाहिँ त्यस पछाडि हाम्रो यात्रा भनेको 3000मा चाहिँ मजाले जान सक्ने सम्भावना हुनसक्छ। अब दुई दिनको क्यान्डलस्टिक प्याटर्न हेर्न चाहिँ इम्पोर्टेन्ट हुन्छ हाम्रो मार्केटमा। त्यतिखेर कस्तो खालको स्ट्रक्चर बनाउँछ र कस्तो खालको क्यान्डलस्टिक बनाउँछ। जहिले यस्तो ठुल्ठुलो बनाएर अप ट्रेन्ड जान सक्ने सम्भावना चाहिँ हुँदैन। त्यतिखेरको क्यान्डलस्टिकलाई चाहिँ वाच गरेर हामी इन्ट्री अपर्च्युनिटी चाहिँ गर्न सक्छौँ। र हिजोको भिडियोमा हामीले के चाहिँ भनेको थियौँ भने बिस्तारै एकुमुलेसन गर्दै जाँदा चाहिँ हुन्छ, तल्लो लेभलमा आयो भने मजाले उठाउन सक्नुहुन्छ चाहिँ भनेको थियौँ। तर हामीले बिस्तारै भनेको थियौँ एउटा चाहिँ, तर आज एग्रेसिभ रूपमा फर्केको छ र यो पोजिटिभ फ्याक्टरै मान्नुपर्ने हुन्छ। एग्रेसिभ रूपमा फर्केको पनि अलिकति केही न केही चाहिँ डाउट क्रिएट गर्न खोजेको हो कि भन्ने मेरो पर्सनल पर्सपेक्टिभबाट लागेको छ। तर त्यो डाउट चाहिँ इन्भ्यालिड कहिले हुन्छ भन्दाखेरि 2730लाई ब्रेक गरिसकेपछि चाहिँ हामी त्यो डाउट पनि रहँदैन र मार्केट चाहिँ अपट्रेन्ड मोमेन्टमतिर कन्फर्मेसन गर्छ। र ब्याङ्किङ सेक्टरमा पनि हामीले हेऱ्यौँ भने ब्याङ्किङ सेक्टर त्यस्तो धेरै खसेको थिएन अरू सेक्टरभन्दा, र जुन बटमको जोन थियो, हाम्रो सपोर्टको जोन थियो, त्यही लेभलबाट आज फर्केको छ र भोल्युम पनि ठिक ठिकै आएको छ। अस्तिको एक त्यो म्यासिभ भोल्युममा राइज चाहिँ देखिएको छैन। हामीले यसमा पनि भन्नुपर्ने जोन भनेको चाहिँ 1450को लेभललाई चाहिँ ब्रेक गरिसकेपछि मात्रै मेरो पर्सनल कन्फिडेन्स चाहिँ एकदम राइज हुन्छ त्यो लेभलमा। र बटम फिसिङमा पनि हजुरहरूले बटम फिसिङ चाहिँ गर्न सक्नुहुन्छ। हिजो किन्नै दिएन र आज चाहिँ हिजो मान्छेहरूलाई बेच्नै दिएन र आज मार्केटलाई मान्छेलाई चाहिँ किन्नै दिएको छैन मार्केटमा। आज मार्केट धेरैजनाले चाहिँ किन्नुभएको छ। आज चाहिँ अस्ति चाहिँ बेच्न कसैलाई पनि प्रायलाई दिएको थियो भने आज किन्न चाहिँ अपर्च्युनिटी दिएको छ। तर अब यसको कन्टिन्युटी चाहिँ हुन जरुरी हुन्छ मार्केटमा। र हाम्रो हाइड्रो पावर सेक्टरमा हेऱ्यौँ भने हाइड्रो पावर ठ्याक्क सपोर्ट जोनमा आएको थियो र आजको क्यान्डल स्टिक एकदम ठुलो र भोल्युम पनि त्यस्तो म्यासिभ होइन, एभरेज भोल्युम साइज बढेको छ। अब हामीले हेर्ने जोन भनेको चाहिँ यसमा जुन पोजिसनलाई ब्रेकडाउन गरेको थियो त्यो पोजिसन लगभग लगभग पुगिसकेको छ। अब बोलिन्जर ब्यान्डको मिड ब्यान्डभन्दा माथितिर सस्टेन गर्न थाल्यो भने चाहिँ हाइड्रो पावर सेक्टरमा पनि इन्ट्री अपर्च्युनिटी चाहिँ हुनसक्छ। आज म्यासिभ रूपमा हेऱ्यौँ भने हाइड्रो पावर सेक्टरमै फर्किन कोसिस गरेको छ। र अब हामीले जुन नेप्सेको एनालाइज गरेको थियौँ, अब त्यो खालको एनालाइज सबै सेक्टरलाई चाहिँ भ्यालिड हुनसक्छ। त्यही भएर दुई दिनको क्यान्डल स्टिक चाहिँ हेर्न जरुरी छ। भोलि चाहिँ अलिकति इन्डिसन क्यान्डल जस्तो बनाएर अलिकति बढी बायर र सेलरहरूको बिचमा फाइट हुन सक्ने सम्भावना चाहिँ हुनसक्छ। किनभने जसले आज इन्ट्राडे बटममा किन्नुभएको थियो उहाँहरूको लागि लगभग 10देखि कुनै किता कुनै स्टकहरूमा 10देखि 20%को गेन हुनसक्छ। 10 त धेरै भइसकेको छ, 20%को प्रफिट भयो भने चाहिँ त्यतिखेर प्रफिट बुक आउन सक्ने सम्भावना हुनसक्छ। डेभलपमेन्ट ब्याङ्क सेक्टरलाई हामीले हेऱ्यौँ भने यसमा पनि लगभग त्यही खालको सिनेरियो देखिएको छ। र हामीले हेर्नुपर्ने जोन भनेको चाहिँ 5700लाई ब्रेक गरेर हामी मोमेन्टम जान थाल्यो भने हामी मजाले इन्ट्री गर्न सक्छौँ एक लेभलको। तर कन्फिडेन्स साथ बिल्ड ओभरअल नेप्सेमा जुन हामीले कुरा गरेको थियौँ त्यो चाहिँ 5900लाई ब्रेक गरेर माथि जान चाहिँ सस्टेन हुन जरुरी छ। र फाइनेन्स सेक्टरमा पनि आज मोमेन्टम देखिएको छ, राम्रै फर्केको छ आज फाइनेन्स सेक्टर पनि। लगभग यो लङ टर्म साइडवेज खेलेको जोनलाई ब्रेकडाउन गरिसकेपछि भोल्युम चाहिँ खास आएको थिएन र आज रिभर्सल सङ्केत गरेर इन्ट्री पनि देखेको थियो। अब हामीले हेर्ने जोन भनेको चाहिँ बोलिन्जर ब्यान्डको मिड ब्यान्ड भन्दा माथिको लेभल एक लेभल हेर्न सकिन्छ, अथवा कन्फिडेन्स बिल्ड हुने भनेको चाहिँ 2500भन्दा माथि जान थाल्यो भने चाहिँ मजाले कन्फिडेन्स बिल्ड हुनसक्छ। माइक्रो फाइनेन्स सेक्टरमा पनि लगभग त्यही खालको सिनेरियो देखिएको छ। हाम्रो बटम जुन तरिकाले आएको थियो कन्फिडेन्स बिल्ड हुने भनेको 5000भन्दा माथि गयो भने हामी मजाले इन्ट्री अपर्च्युनिटी चाहिँ लिन सक्छौँ।
त्यस पछाडि चाहिँ झन् पनि भोल्युममा राइज देखिन्छ र आज चाहिँ राम्रै फर्केको छ र भोल्युममा पनि राम्रै राइज देखिएको छ। हिजोको क्यान्डल स्टिकलाई पनि इन्गल्फ गरेको कारणले यसमा हामी पोजिटिभ हुन सक्ने सम्भावना चाहिँ हुनसक्छ। थोरै लगभग हामी पोजिटिभ फ्याक्टर चाहिँ धेरै छ मार्केटमा, दुइटै पर्सपेक्टिभबाट हामीले एनालाइज गर्नुपर्ने हुन्छ। पोजिटिभ फ्याक्टरलाई पनि कन्सिडर गर्नुपर्ने हुन्छ र नेगेटिभ केही हुन सक्यो भने पनि त्यसको लागि पनि रिस्क म्यानेज गर्न चाहिँ त्यो पर्सपेक्टिभलाई पनि एनालाइज गर्नुपर्ने हुन्छ। र म्याक्सिमम् अहिलेको क्यान्डलस्टिक प्याटर्नबाट हेर्दाखेरि चाहिँ म्याक्सिमम् पोजिटिभ देखिएको छ। म लगभग 70% चाहिँ पोजिटिभ छु भने 30% चाहिँ कुनै कुनै आजको प्याटर्नले चाहिँ अलिकति डाउट क्रिएट गरेको छ। त्यो डाउटलाई चाहिँ इन्भ्यालिड गर्नलाई चाहिँ हामीले अघि नेप्सेमा एनालाइज गरिसकेको छौँ। त्यो लेभलभन्दा माथि गयो भने चाहिँ डाउट इन्भ्यालिड हुनसक्छ। नन लाइफमा चाहिँ अलिकति प्यानिक क्रिएट गरेको थियो र आज हिजो राम्रो तरिकाले खसेको थियो भने आज पनि लगभग खसेको थियो र लास्ट आवरमा लगभग लगभग सपोर्ट जोन हाम्रो एरिया भनेको यो थियो, किनभने यो साइडवेज खेलेको जोन थियो, त्यो लेभलबाट रिभर्सल सङ्केत देखाएको छ र भोल्युम पनि राम्रै आएको छ। यसलाई हामीले पोजिटिभ रूपमै लिनुपर्ने हुन्छ, तर कन्फिडेन्स चाहिँ बिल्ड भएको छैन। यो जसले यो बटममा किन्नुभएको थियो उहाँहरूले चाहिँ किन्न सक्नुहुन्छ, किनिसक्नु भएको छ बटममा भने अब यो लेभलमा चाहिँ अलिक विचार गरेर चाहिँ इन्ट्री अपर्च्युनिटी चाहिँ लिनु होला, अलिकति कन्फर्मेसन बाइङ चाहिँ गर्न सकिन्छ। त्यस पछाडि हामीले लाइफ इन्सुरेन्समा हेऱ्यौँ भने लगभग अन्डर भ्यालु सेक्टरहरूमा हामीले कन्सिडर गर्ने हो भने ब्याङ्किङ सेक्टर र लाइफ इन्सुरेन्स सेक्टरै गनिन्छ। यसले ब्रेकडाउन ग्याप अप गरेर भएको थियो र पुरानो बटमको लेभल लगभग सपोर्ट जोनमा चाहिँ आउन आउन आँटेर त्यसपछि रिभर्सल सङ्केत देखाएको छ र भोल्युममा पनि एकदम राम्रो राम्रो राइज देखिएको छ। बोलिन्जर ब्यान्डको मिड ब्यान्डभन्दा माथितिर सस्टेन गर्न थाल्यो भने चाहिँ यसको यात्रा भनेको लगभग 15,000सम्म चाहिँ जान सक्ने सम्भावना हुनसक्छ। त्यस पछाडि हामीले इन्भेस्टमेन्ट सेक्टरमा हेऱ्यौँ भने पनि लगभग यसमा पनि लगभग त्यही खालको क्यान्डलस्टिक प्याटर्न बनाएको छ। यसले पनि हाम्रो जुन हिजोमा अस्तिको भिडियोमा भनेको थियो यो लेभलबाट पनि फर्किन सक्ने सम्भावना चाहिँ इन्भेस्टमेन्ट सेक्टरको हुन्छ भनेको थियौँ, तर त्योभन्दा माथिल्लो लेभलबाट फर्केको छ। र यसमा पनि हामीले हेर्ने भनेको चाहिँ बोलिन्जर ब्यान्डको मिड ब्यान्ड हेर्ने हो। त्यस पछाडि हामीले स्ट्रङ सपोर्टको जोन भनेको चाहिँ अब रेजिस्टेन्सको जोन भनेको चाहिँ 114को लेभल हो। यसलाई ब्रेक गऱ्यो भने चाहिँ हामी मजाले कन्फिडेन्स हुन सक्छौँ। म्यानुफ्याक्चरिङमा पनि ठ्याक्क सपोर्ट जोन लेभल जस्तोमा आएर रिटर्न ब्याक भएको छ, भोल्युममा पनि राम्रै राइज देखिएको छ र जुन 7300लाई ब्रेक गरेर माथितिर सस्टेन हुन थाल्यो भने हामी यसमा पनि इन्ट्री अपर्च्युनिटी चाहिँ लिन सक्छौँ। र होटल सेक्टरमा पनि हाम्रो ब्रेकडाउन गरौँ र एक लेभलको टार्गेटहरू जति यो विथ हुन्छ त्यति विथको टार्गेट चाहिँ मिट गरिसकेको छ र रिभर्सलको सङ्केत देखिएको छ आज। यसलाई हामीले पोजिटिभ रूपमा लिन सक्छौँ र यो लेभलबाट माथितिर सस्टेन भयो भने चाहिँ फेरि एक लेभलमा 7100सम्म जान सक्ने सम्भावना चाहिँ हुनसक्छ होटल सेक्टरमा। र अदर सेक्टरमा पनि हामीले हेऱ्यौँ भने यसले अपट्रेन्ड जाने यात्रा जुन हाम्रो इन्डिकेटरबाट चाहिँ विक हुन थालिसकेको छ, मोमेन्टम माथि जाने, प्राइस सेक्सन माथि बढ्दा इन्डिकेटरहरू चाहिँ तल आउनु भनेको चाहिँ अलिकति स्ट्रेन्थ चाहिँ लुज गर्दै गएको छ। स्ट्रेन्थ लुज गर्दै गर्दाखेरि पनि हाम्रो जुन यो लोवर ट्रेन्ड लाइन छ यो ट्रेन्ड लाइनलाई ब्रेकडाउन नगरुन्जेलसम्म हामी आत्तिनुपर्ने कन्डिसन चाहिँ हुँदैन। यो ट्रेन्ड लाइनको सपोर्टमा ठ्याक्क ल्याएको छ, त्यही भएर बाइङ अपर्च्युनिटी लिएर एक लेभलको 2800को रेन्जसम्म जान सक्ने सम्भावना हुनसक्छ। दुइटै खालको पोसिबिलिटी चाहिँ यसमा भ्यालिड छ, लगभग त्यो दुइटै खालको कन्डिसन चाहिँ भ्यालिड हुनसक्छ। र हामीले हेर्नुपर्ने जोन भनेको चाहिँ 2570 75को लेभललाई ब्रेक गरेर माथितिर सस्टेन हुन थाल्यो भने चाहिँ अदर सेक्टरमा इन्ट्री अपर्च्युनिटी चाहिँ लिन सक्छौँ। हुन्छ, आजको न्युज अपडेट र मार्केट एनालाइस हामीले यति नै राख्यौँ। लाइक, सेयर, सब्सक्राइब र कमेन्ट गर्न नछुटाउनु होला। कमेन्ट गरेको स्टकको चाहिँ हामी डिटेल रूपमा भोलिको एनालाइस लिएर आउनेछौँ। र मार्केटमा चाहिँ आत्तिने र मात्तिने कुरा दुइटै फ्याक्टरलाई चाहिँ हामीले गर्नु हुँदैन। आज बढ्यो भने भोलिदेखि फेरि यही लेभलमा यत्रै क्यान्डलस्टिक प्याटर्न बनाएर बढ्न सक्ने सम्भावना चाहिँ हुन सक्दैन। भोलि चाहिँ लगभग हाम्रो एक्सपेक्टेसन अनुसारले इन्डिसिजन क्यान्डल जस्तो एकदम सानो क्यान्डल बनाएर इन्डिसिजन क्यान्डल स्टिक प्याटर्न चाहिँ बनाउन सक्ने सम्भावना हुनसक्छ। त्यस पछाडि हामीले मोमेन्टम पर्सिको क्यान्डल स्टिकको प्याटर्न दिइहाल्छौँ। त्यही भएर आजको भिडियोबाट म बिदा चाहन्छु। किप इन्भेस्टिङ भन्न चाहन्छु। इन्भेस्टिङमा मजाले इन्भेस्ट गर्न सक्नुहुन्छ अहिले पनि र ट्रेडिङको लागि चाहिँ ह्याप्पी ट्रेडिङ भन्न चाहन्छु। र लगानी गर्दाखेरि स्टप लस हन्ट भएको स्टकहरूलाई चाहिँ एक्जिट आउट गर्नु नै उपयुक्त हुनसक्छ, जसले चाहिँ हाम्रो क्यापिटललाई चाहिँ रिस्क म्यानेज गर्न हेल्प गर्छ र प्रोफिट टार्गेट भयो भने बेला बेलामा प्रोफिट बुक पनि गर्दै गर्नुपर्ने हुन्छ। हुन्छ, आजको भिडियोबाट बिदा चाहन्छु। हस्, thank you.